नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युज लाइनमा तपाईँलाई हार्दिक स्वागत छ। म बालकुमार शर्मा। पाइला न्युज लाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 2 किलो अफिमसहित होटलमा लुकेर बसेका दुईजना जाजरकोटी रुकुम पश्चिममा पक्राउ। नेपाली काङ्ग्रेस छेडागाड नगरपालिका वडा नम्बर 11 का सभापति दिपाराम जैसीमाथि गरिएको आक्रमणप्रति नेपाल विद्यार्थी संघको गम्भीर ध्यानाकर्षण। देशमा बाढी पहिरो र वितण्डा मचाएका क्षेत्रलाई तत्काल विशेष क्षेत्र घोषणा गरेर राहत तथा उद्धारको व्यवस्था गर्न प्रभावित क्षेत्रका बासिन्दाको तर्फबाट माग। बारेकोटीको पनि यही माग। र आर्थिक वर्ष 76-77 मा जाजरकोटमा तर्फ 30,59,70,772 रुपियाँ 90 पैसा सङ्कलन। आज लुतो फालेर साउने सङ्क्रान्ति मनाइँदै।
ल बधाई छ है छोरीको जन्मदिनको। छोरी त गजबको बनाउनु भएको छ, यसलाई निरन्तरता दिनुस् है।
बरु अब 1 वर्षको भएपछि चाहिँ कति थप खाना दिनमा कति पटक खुवाउनु पर्छ नि?
13 देखि 24 महिनाको बच्चालाई 2 चिया गिलास बराबरको लिटो र जाउलो जस्ता पोसिलो खाना दिनमा 3 पटक र 2 पटक खाजा खुवाउनु पर्छ। अनि छ नि भाउजू, यसरी खाना खुवाए पनि आमाको दुध खुवाउन भने छुटाउनु हुँदैन नि।
हुन्छ नि नानी, अचेल त मलाई नानीलाई पकाउन, खुवाउन, उनीसँग हाँस्न, खेल्न, कुरा गर्न एकदमै रमाइलो लाग्छ। समय बितेको पत्तै पाउँदिन।
स्मार्ट भाउजू।
आमाको दुधको साथै उमेरको वृद्धिसँगै पूरक खानाको मात्रा बढाउँदै लैजाउँ। बच्चालाई निरोगी र स्वस्थ बनाऊ।
सेभ the children र पाँचतारा युवा संरक्षक मञ्चको साझेदारीमा सञ्चालित नेपाली युवाका लागि स्वस्थ रूपान्तरण परियोजनाद्वारा स्वास्थ्य कार्यालय जाजरकोट र रेडियो हाम्रो पाइलाको समन्वयमा प्रसारित सन्देश।
ल है रामा भाउजू, बधाई छ, लक्ष्मी आइन् घरमा।
मैले भनेकी थिएँ नि मेरी बुहारीले नातिनी पाउँछिन् भनेर, म त धेरै खुसी छु।
ल अब बच्चालाई तिम्रो दुध खुवाउ त, म तिमीलाई सहयोग गर्छु। बिगौती दुध त बच्चालाई साह्रै राम्रो हुन्छ।
नानी, दुध खुवाइसकेपछि नातिनीलाई तिमी र म भएर नुहाइदिउँ है। यहाँ नुहाउने त ठाउँ होला नि।
भाउजू पनि के भन्नुभएको होला, कहाँ आज नुहाउने? यस्तो गरेमा बच्चालाई शीताङ्ग हुन सक्छ। अत बच्चा जन्मेको 24 घण्टासम्म नुहाउनु हुँदैन।
ए हो र, हामीले त जन्मने बित्तिकै नुहाइदिन्थ्यौँ, नुहाउन नै हतार हुन्थ्यो। त्यसो भए बच्चालाई जन्मेको 24 घण्टासम्म नुहाउनु हुँदैन रहेछ।
बच्चा जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाऊ। जन्मेको 24 घण्टासम्म ननुहाऊ। बच्चालाई शीताङ्ग हुनबाट जोगाऊ।
सेभ the children र पाँचतारा युवा संरक्षक मञ्चको साझेदारीमा सञ्चालित नेपाली युवाका लागि स्वस्थ रूपान्तरण परियोजनाद्वारा स्वास्थ्य कार्यालय जाजरकोट र रेडियो हाम्रो पाइलाको समन्वयमा प्रसारित सन्देश। पाइला न्युज लाइन सुरु गरौँ। सबैभन्दा पहिला आर्थिक वर्ष 76-77 मा जाजरकोटमा घर सङ्घतर्फ 30,59,70,772 रुपियाँ 90 पैसा राजस्व सङ्कलन भएको प्रसङ्गबाट। कोष तथा लेखा नियन्त्रक कार्यालय जाजरकोटका अनुसार गत आर्थिक वर्षको संक्षिप्त प्रारम्भिक आर्थिक वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। आज बिहानै गरेको सार्वजनिक प्रतिवेदन अनुसार जाजरकोटका साथ स्थानीय तह र सरकारी कार्यालय गरी आर्थिक वर्ष 76-77 को बजेट कार्यान्वयन सम्बन्धी प्रारम्भिक वार्षिक प्रतिवेदनमा चालुभन्दा पुँजीगततर्फ खर्च कम भएको देखिएको छ। जिल्लाका सङ्घीय सरकार मातहतका कार्यालयहरू र प्रदेश सरकार मातहतका कार्यालयहरूको बजेट र खर्चको दायरा हेर्दा यस्तो रहेको छ। सङ्घतर्फ चालु बजेट 3 अरब 65 करोड 12 लाख 24,609 रुपियाँ पैसा 25 मा चालु खर्च 3 अरब 49 करोड 13 लाख 84,757 रुपियाँ पैसा 46 खर्च भएको छ। यसलाई प्रतिशतमा 95.62% खर्च मानिएको छ। यस्तै पुँजीगततर्फ 86 करोड 12 लाख 65,040 मध्ये खर्चतर्फ 32 करोड 28 लाख 34,828 रुपियाँ 46 पैसा खर्च भएको छ। यसको प्रतिशतमा 37.48 रहेको छ। जिल्लामा राजस्वतर्फ 30 करोड 59 लाख 70,772 रुपियाँ 90 पैसा विभिन्न शीर्षकमा राजस्व सङ्कलन भएको पनि कोष तथा लेखा नियन्त्रक कार्यालय जाजरकोटले जनाएको छ।
यसैगरी प्रदेश मातहतका कार्यालयतर्फमा चालु बजेट 75 करोड 68 लाख 2 लाख 2 हजार मध्ये चालु खर्च 49 करोड 70 लाख 62 हजार 744 रुपियाँ 30 पैसा खर्च भएको छ। यसलाई खर्च प्रतिशतमा हेर्दा 65.68% देखिएको छ। यसैगरी पुँजीगत बजेटतर्फ 1 अरब 48 करोड 57 लाख 47 हजार 716 रुपियाँ मध्ये पुँजीगततर्फ 88 करोड 73 लाख 56 हजार 913 रुपियाँ 17 पैसा खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पुँजीगत खर्चलाई प्रतिशतमा हेर्दा 59.72% उपलब्धि देखिएको छ। राजस्व आम्दानीतर्फ 94,57,559 रुपियाँ मात्र आम्दानी भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको हिजो राति प्रकाशित संक्षिप्त प्रारम्भिक आर्थिक वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको कोष नियन्त्रक यामबहादुर थापा मगरले जानकारी दिनुभयो। कतै कमी कमजोरी तथ्याङ्क प्रविष्ट गर्दा भएको भए पनि भेरिफाई गरेर अन्तिम प्रतिवेदन भने केही दिनमा सार्वजनिक हुने पनि उहाँले बताउनुभयो। लगभग यति नै अन्तिम प्रतिवेदन हुने उहाँको भनाइ थियो। यसको विस्तृत खबर पाइलान्युज.कममा छापिएको छ। 2 किलो अफिमसहित होटलमा लुकेर बसेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जाजरकोटको नलगा नगरपालिका 4 का 34 वर्षीय विनोद रावल र वडा नम्बर 2 का 29 वर्षीय टेकबहादुर रावललाई पक्राउ गरेको जनाएको छ। आठबिस्को नगरपालिकाको चिसापानीमा रहेको ममता होटलमा लुकेर बसेको बेला गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक डीएसपी ठगबहादुर केसीले बताउनुभयो। पक्राउ परेकाको साथबाट 2वटा पोकामा रहेको 2 किलो अफिम, 3वटा मोबाइल सेट र मोबाइल चार्ज गर्न प्रयोग गरिने पावर ब्याङ्क नियन्त्रणमा लिएको डीएसपी केसीले जानकारी दिनुभयो। अफिमको खेती र चोरी निकासी रोक्न रुकुम प्रहरीले सक्रियता बढाएको प्रहरीले जनाएको छ। देशमा बाढी र पहिरोले वितण्डा मचाएका क्षेत्रहरूलाई तत्काल विशेष क्षेत्र घोषणा गरेर राहत तथा उद्धारको व्यवस्था गर्न प्रभावित क्षेत्रका बासिन्दाको तर्फबाट माग गरिएको छ। जाजरकोटका जनप्रतिनिधिहरू सम्मिलित एक टोलीले हिजो गृहमन्त्री रामबहादुर थापा बादललाई ज्ञापन पत्र बुझाउँदै उक्त ध्यानाकर्षण गराएको थियो। जाजरकोटको बारेकोटमा ठूलो धनजनको क्षति हुने गरी गएको पहिरोमा बारेकोटमा विशेष गरी ध्यानाकर्षण गराउन जाजरकोटबाट सङ्घीय प्रतिनिधि सभाका निर्वाचित सांसद तथा वनमन्त्री शक्ति बस्नेतको नेतृत्वमा गएको टोलीले देशभर बाढी र पहिरोको उच्च जोखिममा रहेका क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी त्यहाँ राज्यका विभिन्न आपतकालीन कोषहरूमा रहेको बजेट केन्द्रित गरी राहत तथा उद्धारको काम तत्काल गर्नुपर्नेमा जोड दिएको छ। अघिल्ला वर्षभन्दा यस वर्ष अत्याधिक पानी परेका कारण देशभर बाढी र पहिरोको प्रकोप अत्याधिक बढेको छ। साथै यसले ठूलो धनजनको क्षति पुर्याएको छ। यसै क्रममा पहिरोले जाजरकोटको बारेकोट गाउँपालिका पुरै प्रभावित बनेको छ। सो गाउँपालिकाका अधिकांश गाउँमा जमिन फाट्ने, चर्किने, पहिरो जाने, विगतमा सुक्खा रहने खरे खोलाहरू पनि अप्रत्याशित रूपमा बाढी आउने गरेका छन्। त्यस क्षेत्रमा गएको पहिरोमा परेर अहिलेसम्म 11 जनाको ज्यान गइसकेको छ भने 3 जना अझै बेपत्ता रहेका छन्। साथै 500 भन्दा बढी घर परिवार विस्थापित नै बनेका छन्। जिल्लाको उत्तरपूर्वी क्षेत्रमा रहेको अति विकट क्षेत्र बारेकोटमा अहिलेसम्म पनि सडक सञ्जाल जोडिएको छैन। टेलिफोन सुविधा समेत राम्ररी जडान हुन सकेको छैन। अहिले पनि मान्छे घोडा र खच्चरबाट मालसामान ढुवानी गरिरहेको बारेकोट गाउँपालिकामा वर्षा सुरु भएसँगै पैदल यात्रा गर्न पनि निकै कठिन बनेको छ। त्यसैले बारेकोटमा पहिरो र बाढीको प्रकोपसँगै भोकमरीको समस्या पनि बढ्ने देखिएको छ। दुर्गम बारेकोट क्षेत्रमा राहत सामग्री पुर्याएर फर्केपछि वनमन्त्री बस्नेतसहित जिल्लाका जनप्रतिनिधिहरूको टोलीले यसका बारेमा बुधबार गृहमन्त्रीसँग भेटघाट गरी तत्काल थप राहत तथा उद्धारका लागि ध्यानाकर्षण गराएको हो। डेलिगेसनमा पूर्व मन्त्री तथा संघीय प्रतिनिधि सभा सांसद सत्य पहाडी, राष्ट्रिय सभा सांसद भैरव सुन्दर श्रेष्ठ, युवा नेताहरू रामदेव आचार्य, निरज आचार्य, पूर्व सांसद गोविन्द विक्रम शाह, नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सचिव प्रभात चलाउने लगायतको सहभागिता रहेको थियो। सो क्रममा गृहमन्त्री रामबहादुर थापा बादलले देशभर बाढी र पहिरोको प्रकोप अत्याधिक बढेकोले यस विषयमा तत्काल सम्बोधन हुने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले कोरोनाको त्राससँगै बाढी र पहिरोले क्षति पुर्याउन थालेको उल्लेख गर्दै यो सङ्कटसँग जुझ्न सरकारले केही कार्ययोजना र कार्यविधि तयार गरिरहेको जानकारी पनि दिनुभयो। सो क्रममा वनमन्त्री शक्ति बस्नेतले बारेकोट क्षेत्रलाई तत्काल सङ्कटग्रस्त क्षेत्र घोषणा गरी त्यहाँ विस्थापित भएकाका लागि तत्काल गाँसबासको व्यवस्था गर्नुपर्ने, यसैगरी देशभरका पहिरो र बाढीग्रस्त क्षेत्रलाई समेत सङ्कटग्रस्त क्षेत्रमा समेत उद्धार र राहतका कामहरूलाई प्रभावकारी बनाइनुपर्ने बताउनु भएको थियो। बारेकोटसहित देशभर पहिरोले वितण्डा मचाएका क्षेत्रहरूमा तत्काल भूगर्भविदको टोली पठाएर अध्ययन गर्नुपर्ने, पहिरो प्रभावित क्षेत्रका नागरिकलाई स्थानान्तरण गर्न र त्यहाँ पुनर्निर्माणका काम कार्यहरूको दीर्घकालीन योजना पनि बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। सो क्रममा डेलिगेसनमा सहभागी टोलीका सदस्यहरूले पनि आफ्ना सुझावहरू राखेका थिए। नेपाली काङ्ग्रेस छेडागार नगरपालिका वडा नम्बर 11 का सभापति दिपाराम जैसीमाथि गरिएको आक्रमणप्रति नेपाल विद्यार्थी सङ्घको गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको विरोध गरिएको छ। नेवी सङ्घले आक्रमण निन्दनीय, आपत्तिजनक र गैर जिम्मेवारपूर्ण प्रवृत्ति भएको जनाएको छ। नेपाल विद्यार्थी सङ्घका जिल्ला अध्यक्ष ललित बस्नेतद्वारा जारी विज्ञप्तिमा छेडागार नगरपालिकाका नगर प्रमुख लालबहादुर महतारा, बालमावि छाप्राका प्रधानाध्यापक कमलराज बस्नेत र सोही विद्यालयका शिक्षक पृथ्वी बहादुर सिंह लगायतका व्यक्तिहरू मध्यरातमा मदिरा सेवन गरी अनियन्त्रित भई सुनियोजित रूपमा ज्यान मार्ने उद्देश्यका साथ वडा सभापति जैसीको पसलमा गई आक्रमण गरिनु लोकतान्त्रिक व्यवस्था र विधिको शासनको उपहासको रूपमा लिएको जनाइएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, स्थानीय सरकार सबैको सरकार हो, सबैले सरकारको अनुभूति गर्नुपर्नेमा स्वयं नगर प्रमुख मदिरा सेवन गरी आफै गुण्डा शैलीमा अराजक समूहको हुल बाँधेर आक्रमण गर्नु स्थानीय सरकारको लाचारीपनका रूपमा लिएका छौँ। आक्रमणबाट वडा सभापति जैसीकी श्रीमती कालिका जैसीको समेत हात भाँचिएको जनाइएको छ। प्रहरीको उपस्थितिमा आपराधिक समूहले अर्को व्यक्तिलाई रक्ताम्य बनाई मरणासन्न हुने गरी कुर्दा स्वयं प्रहरीमाथि हातपात अपशब्द प्रयोग गरिँदा समेत मूकदर्शक भएर हेर्ने प्रहरी प्रशासनको भूमिकाप्रति नेवी सङ्घले खेद प्रकट गरेको छ। घटनामा संलग्नलाई कानुनी कारवाही गर्न माग गर्दै घटनालाई तोडमोड गरी दोषीलाई उम्काउन खोजिए नेवी सङ्घ सशक्त प्रतिवादमा उत्रिने चेतावनी नेवी सङ्घले दिएको छ। नगर प्रमुखमाथिको आरोपको खण्डन गरिएको छ। नेपाली काङ्ग्रेस तथा उसका भारतीय संस्थाले काङ्ग्रेस नेता जैसीमाथि भएको साङ्घातिक हमलाको आरोप नगर प्रमुख महतारामाथि लगाइरहँदा नगरपालिकाले एक विज्ञप्ति प्रकाशित गरी उक्त कुराको खण्डन गरेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत डोलराज काफ्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा बालमावि झाब्राको विद्यालयको छाना मर्मत गर्नका लागि बजारबाट ल्याएको जस्तापाता स्कुलमा लैजाँदै गर्दा निज दिपाराम जैसी नेतृत्वको समूहले दिनदहाडै लुटेर लगेको पनि विद्यालयले इलाका प्रहरी कार्यालय बडाबनलाई खबर गरेकोले त्यहाँबाट गएको टोलीसँगै नगर प्रमुख उक्त स्थानमा गई सबैलाई सम्झाइ बुझाइ गरी उक्त सामान लुट्ने समूहलाई आवश्यक कारबाहीका लागि प्रहरीसँग समन्वय गरी आफ्नो निवास फर्किएको जनाइएको छ। विज्ञप्तिमा अगाडि भनेको छ, यस विषयमा लुटपाटमा संलग्न समूहलाई कारबाहीको लागि अनुरोध गर्दा सत्य तथ्य नबुझी नगर प्रमुखको चरित्र हत्या नगर्न हुन सम्बन्धी सबैमा अपिल गरिएको छ। नगर प्रमुख महताराले पनि घटनामा आफ्नो संलग्नता नरहेको बताउनु भएको छ। तर उक्त विज्ञप्तिप्रति पनि नेवी सङ्घले विरोध गरेको छ। नगरपालिकाको लेटर प्याड प्रयोग गरी दिनदहाडै जाँड सेवन गर्ने व्यक्तिलाई शालीन व्यक्तिको उपमा दिई जारी गरेको विज्ञप्तिप्रति नेवी सङ्घले आपत्ति जनाएको छ। कर्णाली प्रदेश सरकारले आज बिहिबार प्रदेशमा सार्वजनिक बिदा दिएको छ। साउने संक्रान्ति तथा देउडा पर्वको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले एक सूचना जारी गर्दै प्रदेशका 10वटै जिल्लामा सार्वजनिक बिदा दिएको जनाएको छ। गत जेठ 12 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले साउन 1 गते सहित 7 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारले असार 15 गते धान दिवसका दिन र चैत्र 12 गते जुम्लामा मात्र साउने संक्रान्ति तथा देउडा पर्वको अवसरमा साउन 1 प्रदेश स्थापना तथा शहीद दिवस, भदौ 4 चन्द्रनाथ मन्दिरको लिङ्गो बोक्ने मेला, जुम्लामा मात्र माघे संक्रान्ति माघ 1, चैते दशैं, चैत्र शुक्ल अष्टमी, फत्तोलो लोसारका अवसरमा तिथि अनुसार बिदा दिने निर्णय गरेको थियो। र आज साउन महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति पर्व मनाइँदैछ। असार महिनाभर धान रोपाई लगायतका खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाएर साउने संक्रान्ति पर्व मनाउने गर्दछन्। हिलो माटोमा काम गर्नुपर्ने भएकाले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने संक्रान्तिको दिन लुतो फाल्ने प्रचलन रहेको छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने चलन रहेको छ। यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने विश्वास रहेको छ। परम्परा अनुसार काग, भलायो, कुकुरडोइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपाती आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। साउन महिना भगवान शिवको पूजा गरेर पनि मनाइन्छ। महिलाहरूले हरियो चुरा, रातो पहेँलो वस्त्र, मेहेन्दी लगाउँछन् र साउनको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा आराधना गर्दछन्। जाजरकोट, रुकुम, सल्यान लगायतका क्षेत्रमा बेलुकी पख कुरिल्लो, भला, जामुन, सालको पात, रोटी तथा फलफुल राखी घरको आँगनमा सानो ढुङ्गाको घर बनाएर दियालो बालेर बेलुकी पख बलेको दियालोले शरीर घुमाएर लुतो फाल्ने प्रचलन रहेको छ।
यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युज लाइन अहिलेलाई यहीँ सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 2 किलो अफिमसहित होटलमा लुकेर बसेका दुईजना जाजरकोटी रुकुम पश्चिममा पक्राउ। नेपाली काङ्ग्रेस छेडागाड नगरपालिका वडा नम्बर 11 का सभापति दिपाराम जैसीमाथि गरिएको आक्रमणप्रति नेपाल विद्यार्थी सङ्घको गम्भीर ध्यानाकर्षण। देशका बाढी र पहिरोले वितण्डता मच्चाएका क्षेत्रहरूलाई तत्काल विशेष क्षेत्र घोषणा गरेर राहत तथा उद्धारको व्यवस्था गर्न प्रभावित क्षेत्रका बासिन्दाको तर्फबाट माग। जाजरकोटको बारेकोटमा पनि तत्काल सम्बोधन गर्नुपर्नेमा जोड। र आर्थिक वर्ष 76-77मा जाजरकोटमा सङ्घतर्फ 30,59,70,772 रुपियाँ 90 पैसा राजस्व सङ्कलन। आज लुतो फालेर साउने सङ्क्रान्ति मनाइँदै। दिउँसो 1 बजेको पाइला न्युज लाइनबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेट हाम्रो अर्को समाचार बुलेटिनमा हुने नै छ। तबसम्मका लागि पाइला न्युज लाइन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद र प्रविधिका प्रेम विषयलाई धन्यवाद सहित तपाईँ पनि रेडियो हाम्रो पाइला एफएम सँगै रहनुहोला। नमस्कार।